नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई रौतहटमा 101 किलो मालाले स्वागत गरियो। धनुषामा बसको ठक्करबाट एक भारतीय नागरिकको मृत्यु। मधेसका मुख्यमन्त्री यादवको कार्यालयलाई लिएर सत्ता गठबन्धनभित्र गम्भीर छलफल। सरकार कानुनी, नीतिगत र संरचनात्मक विकासमा जुटेको मन्त्री रेखा शर्माको भनाई। सुन तस्करीबारे बयान दिन पूर्व सभामुख महरा सिंहदरबारमा। टेन्डर नलाग्दा 80 लाखको काठ कुहिने अवस्थामा। संघीयता कार्यान्वयनका विषयमा गठबन्धनका शीर्ष नेता र मुख्यमन्त्रीहरूबीच बालुवाटारमा गम्भीर छलफल। जसपाले सार्वजनिक गर्यो महाधिवेशनको कार्यक्रम। रेशम चौधरीलाई प्रधानमन्त्री प्रचण्डको बधाई। प्रचण्ड नेतृत्वको झाइकुटी सरकारले केही गर्न नसकेको पद्मा अर्यालको आरोप। भेरी करिडोरमा ठेकेदारको चरम लापरवाहीले पुलको काम अल्पत्र। विदेशी लगानीकर्ता नेपालमा लगानी गर्न बढी इच्छुक भएको अर्थमन्त्री प्रकाश शरण महतको भनाई। काठमाडौँ जिल्ला अदालतले अरुण चौधरी सहित 3 जनालाई रिहा गरेपछि एकाएक काठमाडौँमा आज प्रदर्शन। कोशी प्रदेश सरकार र पहिचान पक्षधरबीच वार्ता आज। राष्ट्रिय सभाको अध्यक्षमा माओवादीको दाबी रहने वर्षमान पुनको भनाई। मन्त्री फेर्ने कुरा मिडियालाई थाहा दिनुहुन्न माधव कुमार नेपाल। संसद विकास कोष बिउताउने निवेदनबारे जानकारी दिन सर्वोच्च अदालतको आदेश। तराईलाई मरुभूमिकरण हुन रोकियोस् सांसद प्रकाश अधिकारी। प्रतिनिधि सभाबाट सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक पारित। प्रतिनिधि सभामा फागुन 6 गते प्रधानमन्त्री प्रचण्डसँग प्रश्नोत्तर हुने। चैत्र अघि नै प्रहरी समायोजन गर्न प्रधानमन्त्री प्रतिबद्ध रहेको मुख्यमन्त्री केदार कार्कीको भनाई। रुसी सेनाबाट नेपाली फर्काउन अन्तर्राष्ट्रिय समुदाय गुहार्नुपर्ने सांसद विमला राई पौडेलको दावी। संघीयता कार्यान्वयनमा बल पुर्याउन गरी विधेयक प्रस्तुत गर्नुपर्ने राजेन्द्र पाण्डेको माग। बागमती प्रदेशमा चितवनबाट सबैभन्दा बढी वैदेशिक रोजगारीमा अरूको नागरिकता दुरुपयोग गरी कन्सल्टेन्सी सञ्चालन गर्ने 3 जना प्रहरीको नियन्त्रणमा। 3 संसदीय समितिको बैठक आज। र बारामा बसले ठक्कर दिँदा 2 वर्षीय बालिकाको मृत्यु। गोठमा आगो लाग्दा खेल्दै गरेका 2 बालबालिकाको ज्यान गयो। बिस्केटका 2वटा लिङ्को ल्याइयो। डोजर र क्रेनले तानियो सिङ्गियो। बिजुलीको खम्बामा इन्टरनेटको तार जोड्न गएका युवाको करेन्ट लागेर मृत्यु। भिजिट भिसा प्रकरण 4 जनालाई थुनामा पठाउने आदेश। समाचार सङ्कलन गर्न गएका पत्रकारमाथि नै निर्घात रूपमा कोटपेट। सहकारीमै अनुदान दुरुपयोग, उल्टै घाटा देखाएर उद्योग र जग्गा बिक्री। विदेश गएका छोराछोरी नेपाल आउँदैनन्, अब नेताहरूले भ्रष्टाचार गर्न पर्दैन। जनमोर्चा अध्यक्ष चित्रबहादुर केसी। वामदेव गौतमको प्रश्न, राष्ट्रिय सभाको यो अपमानजनक पदबाट कहिले मुक्त मिल्ला? संघीयता कार्यान्वयनमा प्रतिबद्ध रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। भिजिट भिसा प्रकरणमा अध्यागमन अधिकृत सहित 4 जना जेल चलान। सरकारले संघीयता कार्यान्वयन गर्ने विधेयक ल्याउनुपर्छ, मुख्यमन्त्री पाण्डे। गगन थापाको प्रश्न, सहकारीमा ठगी धन्दा चलाउनलाई कारवाही गर्नुपर्छ कि पर्दैन? राजेन्द्र प्रसाद लिग्देलको प्रश्न, सांसद र मन्त्री फरार सूचीमा योभन्दा अर्को लोकतन्त्र के हुन सक्छ? सहकारी र लघुवित्तको कडा नियमन र पीडितको रकम फिर्ता गर्न सर्वदलीय बैठक गर्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको माग। सांसद खानको सुझाव, अबको सदन नैतिकताविहीन नहोस्। र राष्ट्रिय सभाको अध्यक्षमा नेकपा माओवादी केन्द्रको दाबी रहेपछि काङ्ग्रेसभित्र खैला भैला, सरकार छाड्ने चेतावनीसम्म। राष्ट्रिय सभाको अध्यक्षमा माओवादीको दाबी रहने वर्षमान पुनको पनि स्पष्टीकरण। प्रचण्डले पनि दिए यस्तो सुझाव। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्।
दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौं। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले सूचना र प्रविधि सम्बन्धी कानुनको तयारी गरिरहेको बताएकी छन्। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले सूचना र प्रविधिको विकासका लागि सरकार आवश्यक कानुनी, नीतिगत र संरचनात्मक विकासमा जुटेको बताइन्। उनले नेपालमा पहिलो पटक राष्ट्रिय साइबर सुरक्षा नीति 2080 जारी गरी अहिले कार्यान्वयनमा ल्याइएको जानकारी गराएकी छन्। उनले कानुनसँगै राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना, राष्ट्रिय सूचना प्रविधि केन्द्रको पुनर्संरचना लगायतका संरचनागत काम पनि अगाडि बढाउन खोजिरहेको शर्माको भनाइ छ। मन्त्री शर्माले सूचना र प्रविधि क्षेत्रमा विकासका प्रयोग बढाउन नवीन प्रविधिलाई आत्मसात गर्दै आविष्कार र नवप्रबन्धनमा जोड दिनुपर्ने बताइन्। उनले रोबोटिक्स, आर्टिफिसियल इन्टेलिजेन्स, AI जस्ता प्रविधिको आत्मसाथीकरणका साथै आगामी दिनमा विकासमा नवीन प्रविधिका साथ पनि स्पष्ट र नीतिगत कानुन र संरचनागत व्यवस्था गर्नुपर्ने आवश्यक रहेको बताएका छन्। मन्त्री शर्माले भनिन्, सूचना र प्रविधिको विकासका लागि सरकार आवश्यक कानुनी, नीतिगत र संरचनागत विकासमा जुटेको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री निवास बालुवाटारमा मुख्यमन्त्रीहरूसहित सत्ता साझेदार दलका शीर्ष नेताहरूको बैठक बसेको छ। बैठकमा नेकपा माओवादी केन्द्रसहित नेपाली काङ्ग्रेस, जसपा, एकीकृत समाजवादी लगायतका दलहरू सहभागी छन्। आजको बैठक अनौपचारिक भएको र संघीयता कार्यान्वयनमा सत्ता साझेदार दलको भूमिका बारेमा प्रधानमन्त्रीसँग छलफल भएको सचिवालय सदस्य मनहरी तिमिल्सिनाले जानकारी दिए। बैठक सकिएको पनि उनको भनाइ छ। आजको बैठकमा राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वार चयन र कोशी प्रदेशमा फ्लोर क्रस र त्यसको असरबारे पनि समीक्षा भएको छ। कोशीमा माओवादीले पाएको धोकाले उसले अध्यक्षमा आफ्नो दाबी रहने बताएपछि काङ्ग्रेस आक्रोशित बनेको छ। गठबन्धनको सहमति अनुसार राष्ट्रिय सभाको अध्यक्ष काङ्ग्रेसले पाउनुपर्ने हो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको कार्यकाल 22 फागुनमा सकिन लागेकाले नयाँ अध्यक्ष चयन गर्न लागि हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तमा भएको विस्फोटमा परी कम्तीमा 8 जनाको मृत्यु हुनुका साथै अन्य धेरै घाइते भएको प्रहरी र सरकारी अधिकारीहरूले बताएका छन्। प्रान्तको मिसिन जिल्लामा एक राजनीतिक नेताको निर्वाचन कार्यालय नजिकै विस्फोट भएको जिल्लाका उपायुक्त मिसिन जुमादात खान मेन्डुखेलले स्थानीय सञ्चार माध्यमलाई जानकारी दिए। विस्फोट लगत्तै उद्धार टोली, प्रहरी र सुरक्षा बल घटनास्थलमा पुगेर घाइतेहरूलाई नजिकैको अस्पतालमा लगिएको थियो। विस्फोटको कारण अझै खुल्न सकेको छैन। आक्रमणको जिम्मा अझै कुनै पनि समूहले लिएको छैन। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भोजपुर, झापा र भक्तपुरबाट बलात्कार आरोपमा 3 जना पक्राउ परेका छन्। 25 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा भोजपुरको सडानन्द नगरपालिका 1 मिलनचोक बस्ने 35 वर्षीय राजेन्द्र कार्कीलाई प्रहरीले पक्राउ गरेको हो। कार्कीले ती महिलालाई पुस 7 गते दिउँसो सोही नगरपालिका 1 स्थित सार्वजनिक चप्लेटी ढुङ्गामा जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय भोजपुरबाट खटिएको प्रहरीले उनलाई समातेको हो। 20 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा झापाको कन्काई नगरपालिका 2 सुकुम्बासी टोल बस्ने 55 वर्षीय लोकबहादुर सार्कीलाई प्रहरीले पक्राउ गरेको छ। सार्कीले ती किशोरीलाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय अनारमणिबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। साथै 17 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा भक्तपुरको चाङ्गुनारायण नगरपालिका 5 छालिङ बस्ने 24 वर्षीय सुरेन्द्र लिगललाई प्रहरीले समातेको छ। लिगलले ती किशोरीलाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा जिल्ला प्रहरी परिसर भक्तपुरबाट खटिएको प्रहरीको टोलीले उनलाई समातेको हो। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई रौतहटमा 101 किलोको माला लगाइएको छ। एमाले रौतहट जिल्ला कमिटिको 10औं अधिवेशन उद्घाटन गर्न बिहिबार गरुडा पुगेका एमाले अध्यक्ष ओलीलाई 101 किलोको माला लगाएर स्वागत गरिएको जानकारी आएको छ। गरुडा स्थित श्रीराम सुगर मिलको चौरमा जिल्ला अधिवेशनको उद्घाटन सत्र भएको छ। नेकपा एमाले यो वर्ष तहगत अधिवेशन गर्ने भएको छ। जेठ मसन्ताभित्र जिल्ला अधिवेशन सक्न निर्देशन दिएको छ। नेकपा एमाले दार्चुला म्याग्दी जिल्ला कमिटिको अधिवेशन सकाइसकेको छ। मुगु र धादिङ अधिवेशनमा विवाद देखिएको छ। दोलखामा मतगणना भइरहेको छ। रौतहटमा बिहिबारबाट भएको अधिवेशनमा अखिलेश्वर चौधरी, रूपेश कुमार पटेल, सचिदानन्द शाह र पवन सिंह अध्यक्षका आकांक्षी रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीयता कार्यान्वयनका महत्त्वपूर्ण मुख्य 3वटा ऐन जतिसक्दो चाँडो जारी गरेर कानुन बनाउन सरकार प्रतिबद्ध रहेको दोहोऱ्याएका छन्।
बिहिबार बालुवाटारमा सत्ता साझेदार दलका शीर्ष नेता सहित मुख्यमन्त्रीहरूसँग भएको छलफलमा प्रधानमन्त्री प्रचण्डले यस्तो प्रतिबद्धता दोहोऱ्याएका हुन्। साथै सत्ता साझेदार दलहरूबीच राजनीतिक नेतृत्वमा कायम रहेको केन्द्रीकृत मानसिकताका कारण संघीयता कार्यान्वयनमा अलमल र ढिला सुस्ती हुँदा जनताले पाउनुपर्ने सेवा सुविधा समेत पाउन नसकेको निष्कर्ष निकालेको छ। छलफलमा मुख्यमन्त्रीहरूले सङ्घले ऐन नबनाउँदा प्रदेश र स्थानीय तहले समेत आवश्यक कानुन बनाउन नपाएको र बनाए पनि कार्यान्वयन गर्न नसकेको भन्दै संघीयता कार्यान्वयनमा सङ्घ सरकार र राजनीतिक दलहरू समेतले तदारुकता देखाउनु पर्ने धारणा राखेका थिए। जवाफमा प्रधानमन्त्री प्रचण्डले कानुन अभावमा संघीयता कार्यान्वयन गर्न अप्ठ्यारो भएको आफूले समेत महसुस गरेको भन्दै त्यसका लागि आफ्नो तर्फबाट गर्नुपर्ने पहल कदमी कुनै पनि बाँकी नराख्ने आश्वासन दिएका छन्। संघीयता कार्यान्वयनका क्रममा सङ्घले बनाउनु पर्ने कानुनमा ढिला सुस्ती हुँदा जनतामा नकारात्मक असर पर्यो। सेवा प्रवाह प्रदेश र स्थानीय तहले गर्नुपर्ने तर सबै ऐन कानुन चाहिँ सङ्घले नबनाई तल बनाउन नसक्ने र बनाए पनि कार्यान्वयन हुन नसक्ने अवस्थाबारे मुख्यमन्त्रीहरूको गुनासो देखियो। बालुवाटार छलफलमा सहभागी जसपाका वरिष्ठ नेता राजेन्द्र श्रेष्ठले भने यो अवस्थाका कारण प्रदेशले केही गरेन भन्ने समस्या उत्पन्न भएको छ। उनले प्रदेशलाई संविधानले दिएको अधिकार दिए लगत्तै जनताले सेवा सुविधा पाउँछन् र संहिताको कसैले विरोध गरे जनताले नै प्रतिवाद गर्छन् भन्ने निष्कर्ष निकालेको बताए। जनताले नै संहिता ठिक छ, विकास भए भन्ने अवस्था आउन ऐनहरू बनाउनु पर्यो भन्नेमा सबै नेताहरू सहमत हुनुभयो। श्रेष्ठले भने त्यसमा प्रधानमन्त्रीले सङ्घीय नियमावली तुरन्त जारी गर्ने वचन दिनुभएको छ। नेता श्रेष्ठका अनुसार सङ्घीय निजामती ऐन, सङ्घीय प्रहरी ऐन, वन ऐन लगायतका ऐनहरू तुरुन्तै जारी गरेर अगाडि बढ्न प्रधानमन्त्री लगायत सत्ता साझेदार दलका शीर्ष नेताहरू सहमत भएका छन्। समस्या राजनीतिक तहमा देखिएको छ। दर्शक महानुभाव, त्यसै गरी उता भने स्कुल बसले ठक्कर दिँदा एक युवकको मृत्यु भएको छ। बिहिबार दिउँसो जनकपुरधाम उपमहानगरपालिका 13 बेलापुर स्थित जनकपुरधामको श्रीराम बोर्डिङ स्कुलको बसले ठक्कर दिएपछि एक भारतीय युवकको मृत्यु भएको हो। मृत्यु हुनेमा भारतको मधुबनी जिल्ला घर भएका तथा हाल जनकपुरमै ससुराली बस्दै आएका 27 वर्षीय ममताज कवारी रहेका छन्। बा 2 प 760 स्कुल बसले साइकल यात्री 27 वर्षीय कवारीलाई ठक्कर दिएपछि उनी गम्भीर घाइते भएका थिए। उनलाई उपचारको लागि प्रादेशिक अस्पताल जनकपुर धाममा लैजाँदा चिकित्सकले मृत घोषित गरेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। यता स्कुल बस र चालक महोत्तरीको रामगोपालपुर नगरपालिका वडा नम्बर 5 बस्ने रामधर पौडेललाई प्रहरीले नियन्त्रणमा लिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी र लघुवित्त संस्थाहरूको कडा नियमन र पीडितहरूको रकम फिर्ता गराउने लगायतका विषयमा राजनीतिक दलहरूबीच सर्वदलीय बैठक हुनुपर्ने प्रस्ताव गरेका छन्। लामिछानेले बालुवाटार, बालकोट, बुढा नीलकण्ठ र खुमलटार नभई मुसहर वा दलित बस्तीमा सर्वदलीय बैठक गरेर मुलुकका सामु रहेका विभिन्न मुद्दामा सर्वदलीय बैठक गर्नुपर्ने प्रस्ताव अगाडि सारेका हुन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा ठूला र पुराना राजनीतिक दलहरू सत्ता र नियुक्तिका लागि वा भ्रष्टाचारका फाइल खुल्दा सर्वदलीय बैठक गर्ने गरेका भन्दै लामिछानेले मुलुकमा मुद्दामा सर्वदलीय बैठकको प्रस्ताव गरेका हुन्। भ्रष्टाचारका फाइल खुल्दा ठूला दलका सर्वदलीय बैठक बस्ने गर्छन्। त्यस्तो सर्वदलीय बैठकबाट विभिन्न 5 बुँदामा छिनोफानो गर्नुपर्ने लामिछानेको भनाइ छ। त्यसमा सहकारी र लघुवित्तका पीडितहरूको विषयमा पनि सर्वदलीय बैठकबाट निर्णय हुनुपर्ने लामिछानेको आग्रह छ। सहकारी र लघुवित्त संस्थाहरूको कडा नियमन र पीडितहरूको रकम फिर्ता गर्न सम्पत्ति रोक्का र जफत प्रक्रिया तुरुन्तै सुरु गर्न कानुनी प्रशासकीय तदारुकता देखाउन सक्छौँ कि सक्दैनौँ त्यही सर्वदलीय बैठकबाट पारित गरौँ र सदनमा लिएर आउँ। त्यस्तो सर्वदलीय बैठकमा मुलुकको अर्थतन्त्र उकास्नका लागि निर्णय गर्नुपर्ने लामिछानेको प्रस्ताव छ। त्यस्तै सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि सर्वदलीय बैठक हुनुपर्ने उनको माग छ। त्यसका लागि 2048 सालपछिका सबै सार्वजनिक व्यक्तिको सम्पत्ति छानबिन हुनुपर्ने माग राखेका छन्। रोगडो भौतिक योजनाको व्यवस्थापन गर्न, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाका सङ्कट समाधान गर्नका लागि सर्वदलीय बैठक राख्नुपर्ने उसको प्रस्ताव थियो। त्यस्तै परराष्ट्र मामिलाका विषयमा नीतिगत एकताका लागि पनि सर्वदलीय बैठक हुनुपर्ने लामिछानेको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले देश अहिले टक्क अडिएको अवस्थामा नरहेको बताएका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठक पार्टीको तर्फबाट बोल्ने क्रममा उनले यस्तो बताएका हुन्। देश टक्क अडिएको अवस्थामा छ। देश अगाडि बढ्ने होइन, बरु कैयौँ सन्दर्भमा पछि परेको छ। देश भ्रष्टाचार र लुटमा मात्रै अगाडि बढेको छ। अहिले भ्रष्टाचार कहाँ चाहिँ छैन भनेर हेर्नुपर्ने अवस्था आयो। टेलिफोन कलको गुणस्तर हेर्ने यन्त्र टेरामक्समा ठूलो भ्रष्टाचार भएको लिङ्गदेनले बताए। टेरामक्स ल्याउने क्रममा पनि र ल्याएपछि पनि भ्रष्टाचार खाने काम भएको छ। 4 वर्षदेखि चलेको अनुसन्धान अझै सकिएन। मन्त्री र नेताहरू फरार छन् भनिएको छ, तर कारवाही भएको छैन। अहिलेको व्यवस्था गणतन्त्र नभई लुटतन्त्र भएको लिङ्गदेलको भनाइ छ। देश यही अवस्थामा अडिरहन सक्दैन, यस्तै अवस्थामा रोकिन सक्दैन। विकास निर्माणका काम ठप्प छन्। त्यही भएर देशलाई नयाँ सम्झौता गरेर अगाडि लैजानुपर्छ। उनले अब देशमा नयाँ सम्झौताको आवश्यकता भइसकेको बताएका छन्। हामीले पछाडि फर्किनुपर्छ भनेको होइन, तर अब देशलाई नयाँ सम्झौता जरुरी भइसकेको छ, जसले देशलाई नवीन रूपमा अगाडि बढाउनेछ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका सांसद गगन कुमार थापाले जग्गा हडप्ने होस् या चाहे नागरिकतामा कृत्य गर्ने कसैलाई पनि छाड्न नहुने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा धारणा राख्दै उनले आर्थिक शक्ति र राजनीतिक पहुँचका आधारमा कसैलाई छुट दिन नहुनेमा जोड दिएका हुन्। जोसुकै होस्, जति शक्तिशाली होस्, राजनीतिक शक्ति होस् वा आर्थिक शक्ति होस्, सार्वजनिक जग्गा कसैले हडप्छ भने कारवाही हुनुपर्छ। नागरिकतामा कसैले कृत्य गर्छ भने उसलाई माफी दिएर चल्दैन। आज नागरिकहरूले निक्षेप सङ्कलन गरेर जम्मा गरेको सहकारीमा ठगी धन्दा कसैले चलाउँछ भने कारवाही हुनु पर्दैन। सरकारले यी सबैलाई दण्डित कारवाही दायरामा ल्याई एउटा विश्वासको वातावरण बन्ने महामन्त्री थापाले बताए। उनले सुशासनका निम्ति सरकारले काम गरे भनेर मात्र नहुने भन्दै त्यो काम जनताले महसुस हुने गरी गर्नुपर्ने बताए। प्रधानमन्त्री प्रचण्डबाट निर्देशन मात्रै धेरै भएको भन्दै महामन्त्री थापाले निर्देशनले मात्रै नचल्ने बताए। निर्देशनले समस्याको समाधान हुँदैन। प्रधानमन्त्रीले दिएपछि मन्त्रीले पनि निर्देशन दिन्छ अनि सचिवले पनि निर्देशन दिन्छ, अनि कार्यान्वयन कसले गर्ने? थापाले निर्देशन दिएर मात्रै होइन, स्वयं प्रधानमन्त्री 10 to 5 Singha Durbar स्थित कार्यकक्षको कुर्सीमा बसेर आफ्नै निगरानीमा काम गर्नुपर्ने बताए। काम गर्ने तरिका परिवर्तन नभएसम्म कुनै उल्लेख्य परिणाम नआउने भन्दै त्यो सुरु स्वयं प्रधानमन्त्री प्रचण्डबाटै हुनुपर्ने धारणा राखेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाँसबारी छाला जुत्ता प्रकरणमा पक्राउ परेका व्यवसायी अरुण कुमार चौधरी सहित 3 जना हिरासत मुक्त भएका छन्। जिल्ला अदालत काठमाडौँले हाजिरी जमानीमा छाड्न आदेश दिएपछि उनीहरू रिहा भएका हुन्। सीआईबीका एसएसपी दिनेश आचार्यले मुलुक ऐन र मुलुकी अपराध संहिताको कृत्य र ठगी सम्बन्धमा अनुसन्धान निरन्तर अगाडि बढ्ने बताए। कानुन अनुसार अनुसन्धान अगाडि बढेको हो। त्यही क्रममा 3 जना आरोपितलाई पक्राउ गरिएकोमा अदालतले दिएको आदेशअनुसार हाजिरी जमानीमा छाडिएको छ, तर यो अनुसन्धान निरन्तर जारी रहनेछ। सरकारी जग्गा हिनामिनाको विषयलाई गम्भीर रूपमा सीआईबीले अनुसन्धान गरिरहन्छु, आचार्यले भने। अदालतले सोमबार बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा हिनामिना गरेको अभियोगमा पक्राउ परेका औद्योगिक अरुण कुमार चौधरी सहित 3 जनालाई थप 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालतले काठमाडौँले अनुमति दिएको थियो, तर 2 दिनभित्र अनुसन्धान नसके जमानीमा छाड्न आदेश दिएको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं राष्ट्रिय समन्वय परिषदका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परिवर्तनको मुख्य संवाहक हुनुका नाताले आफू संहिताको कार्यान्वयनमा दृढताका साथ लागिपर्ने प्रतिबद्धता जनाएका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको राष्ट्रिय समन्वय परिषदको दोस्रो पूर्ण बैठकमा प्रधानमन्त्री दाहालले संघीयता कार्यान्वयनमा मुख्यमन्त्रीहरूले आफूप्रति भरोसा राखेको र त्यही शक्तिका साथ संघीयता कार्यान्वयनमा लाग्ने बताए। उनले 2076 सालमा परिषद सम्बन्धी कानुन बने पनि पहिलो बैठक आफूले नै गत असारमा राखेको उनको भनाइ छ। सङ्घ, प्रदेश र स्थानीय सरकारका काम कारबाहीमा समन्वय र सुदृढ गर्न परिषदको बैठक राखेको भन्दै मुख्यमन्त्रीहरूसँग प्रधानमन्त्री दाहालले 4 वर्ष एउटै बैठक नबसेर बित्यो, मैले 6 महिनामा 2वटा बैठक राखेर संघीयता कार्यान्वयनको पहलो लिएको छु। मलाई तपाईहरूले विश्वास गर्नुभएको छ, त्यही शक्तिका साथ म संघीयता कार्यान्वयनमा लाग्नेछु। उनले संघीयता कार्यान्वयन गर्न आफू मुख्यमन्त्रीहरूसँग लगातार छलफलमै रहेको भन्दै संविधान कार्यान्वयनमा सबैले चासो र चिन्तन गर्नुपर्नेमा जोड दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। युरोपका विभिन्न देशमा पठाइदिन्छु भनेर प्रलोभन देखाई 600 जनाभन्दा बढीलाई ठगी गरेर फरार रहेका एकजनालाई प्रहरीले समातेको छ। पक्राउ पर्नेमा विकास वाइबा भन्ने सुजन तामाङ छन्। उपत्यका अनुसन्धान कार्यालय काठमाडौँले उनलाई ललितपुरको लेलेबाट बुधबार पक्राउ गरेको थियो। नुवाकोट घर भएको तामाङले युरोपियन मुलुक पठाइदिन्छु भनेर ती पीडितहरूबाट 69 करोड ठगी गरेको पाइएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सोमेन्द्र सिंह राठौरले जानकारी दिए। पक्राउ परेका तामाङलाई आवश्यक कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले राजदरबार हत्याकाण्डबारे बोल्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विचार नपुर्याएको बताएका छन्। बिहिबार जनकपुर धाममा समाजवादी पत्रकार सङ्घ धनुषाले आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले सो विषयमा बोल्दा कम्तीमा आफूसँग प्रधानमन्त्रीले सल्लाह गरेर बोलेको भए राम्रो हुने आशय व्यक्त गरे। अध्यक्ष नेपालले भने, गिरिजा बाबु त मसँग बिना सल्लाह नगरी यस विषयमा बोल्नुहुन्थेन, उहाँ कसरी अचानक बोल्नुभयो खै? एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत दिपेन्द्र हत्यारा होइन भनेर बोल्नुभयो नि भन्ने प्रश्नमा उनले ओलीजी पछि गृहमन्त्री र प्रधानमन्त्री समेत हुनुभएकाले सूचना पाएर नै हत्यारा को भन्ने सङ्केत गर्नुभएको हुनुपर्छ भनेर टिप्पणी गरे। ओलीले वंश बाँकी रहेकाहरूतर्फ सङ्केत गरेको अध्यक्ष नेपालले स्पष्ट पारेका छन्। राजतन्त्र अब मसान घाटको मुर्दा भइसकेको भन्दै अध्यक्ष नेपालले कसैले फर्काउन नसक्ने र फर्काउन पनि नदिने चेतावनी दिए। नेपालले वर्तमान सङ्घीय सरकारको एक वर्षको कामहरूको समीक्षा हुनुपर्ने कुरा गलत नभएको बताए। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले सरकारको कामको समीक्षा हुनुपर्ने, यद्यपि गठबन्धन 5 वर्ष चल्ने र कसैले बिगार्न नसक्ने ठकुवा समेत गरेका छन्। प्रधानमन्त्री प्रचण्डले कतिपय धेरै राम्रा कामहरू गरेको उनको भनाइ छ। प्रधानमन्त्री दाहालले केही दिन अघि 2058 सालमा भएको दरबार हत्याकाण्डबारे सरकारले पुनः सत्य तथ्य छानबिन गर्ने बताएका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व उपसभापति विमलेन्द्र निधिले अहिलेको गठबन्धन भत्काउनु आफ्नै खुट्टामा बन्चरो हानी सरह हुने बताएका छन्। दाङको घोराईमा नेपाल प्रेस युनियन दाङ शाखाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले गठबन्धनको सरकार हुँदा आफ्नो चाहना अनुसारको काम नहुने भन्दैमा अहिलेको सरकार वा गठबन्धन विरुद्ध लाग्न नहुने समेत बताए। उनले भने, दुःख पीडा असहमति सहेर पनि यो गठबन्धनलाई 2084 का निर्वाचनसम्म निरन्तरता दिनुपर्छ। त्यसैले सचेत रहन सबै साथीहरूलाई मेरो आग्रह छ। उनले 2084 सम्मको निर्वाचनसम्म अहिले गठबन्धन कायम रहने बताए। उनले अहिले देशमा गठबन्धनको सरकार रहेको भन्दै पहिलो चरणमा प्रचण्ड प्रधानमन्त्री भएको र दोस्रो चरणमा माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने साथै तेस्रो चरणमा सभापति देउवा प्रधानमन्त्री बन्ने अहिलेको सम्मको समझदारी रहेको उनको भनाइ छ। म साथीहरूलाई यही समझदारीको पक्षमा रहन आग्रह गर्दछु। यो समझदारीका अहिले बिथोलिन दिनु हुँदैन। अहिले काङ्ग्रेसका साथीहरूले गठबन्धनको काम छैन भन्ने कुरा गरेको सुन्छु, त्यो उपयुक्त नीति र धारणा होइन। उनले यही गठबन्धनको पक्षलाई निरन्तरता दिने समेत बताएका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार अन्त्य गर्न सबै राजनीतिक दल एकताबद्ध हुनुपर्ने बताएका छन्। मुलुकलाई अगाडि बढाउन भ्रष्टाचार न्यून शून्यमा झार्नुपर्ने भएकाले त्यसका लागि सबै राजनीतिक जनशक्तिहरू एकताबद्ध र प्रतिबद्ध भएर लाग्नुपर्ने अध्यक्ष ओलीको भनाइ छ। काठमाडौँमा आयोजित संसदमा केपी शर्मा ओली नामक पुस्तक लोकार्पण समार्पण कार्यक्रममा उनले आफ्ना विगतका अभिव्यक्तिहरू पनि देश विकासका लागि एकताबद्ध प्रयास गर्नुपर्नेमा केन्द्रित रहेको बताएका छन्। अध्यक्ष ओलीले राष्ट्रिय आत्मविश्वास जगाएर मुलुकलाई बनाउन सकिने उनको भनाइ छ। उनले नीतिको नाममा आफूलाई अघि सारेर देशलाई पछाडि पार्नु नहुने बताए। राष्ट्रिय आय बढाउनुपर्छ, त्यसका लागि सुशासन, पारदर्शिता, त्यसका लागि भ्रष्टाचार न्यूनता र शून्य। त्यसो नगरे देश कसरी बन्छ? हामी देश विकास गर्न सक्छौँ, तर प्रतिबद्धता र प्रतिबद्ध प्रयास चाहिन्छ। उनले भने, मलाई लाग्छ यस कुरामा देश एकजुट भएर अगाडि बढ्नुपर्छ। राष्ट्रिय एकता, राष्ट्रिय सङ्कल्प, राष्ट्रिय प्रतिबद्धता, राष्ट्रिय आत्मविश्वासका साथ अगाडि बढ्न जरुरी छ।